नमस्कार सबैजनालाई, तपाईँहरू सम्पूर्णलाई स्वागत छ यो प्रोजेक्टाइल मोसनको क्लासमा। सो अब सुरुवात गरौँ यो प्रोजेक्टाइल मोसनको डेफिनेसनबाट। सो प्रोजेक्टाइल मोसन भनेको चाहिँ के हो त? जस्तो प्रोजेक्टाइल मोसन भनेको चाहिँ एउटा यस्तो खालको चाहिँ मोसन हो जहाँ चाहिँ एउटा अब्जेक्टले एक्सपिरियन्स गरेर आएको हुन्छ, जुन चाहिँ हामीले थ्रो अथवा लन्च अथवा प्रोजेक्ट गरिसके पछाडि चाहिँ हुने खालको मोसन हो। र यसको एकदम स्पेसियालिटी चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्फ्लुएन्स अफ ग्राभिटी मात्रै यहाँ भइरहेको हुन्छ, होइन त। यो चाहिँ अब ग्राभिटीको इन्फ्लुएन्समा मात्रै यदि भयो भने त्यो केसमा चाहिँ हामीले यसलाई प्रोजेक्टाइल मोसन भन्छौँ। अथवा यहाँ यसलाई अलिक राम्रोसँग यहाँ यसलाई मार्कअप गरौँ। सो इन्फ्लुएन्स अफ ग्राभिटी भन्नुको अर्थ चाहिँ ग्राभिटी बाहेक अरू कुनै पनि फोर्ससँग चाहिँ अट्याच नभइकन यदि यो चाहिँ एउटा मोसन भइरहेछ भने त्यसलाई हामीले चाहिँ स्पेसमा फालिसकेपछि यदि त्यो भइरहेछ भने त्यसलाई चाहिँ हामीले प्रोजेक्टाइल मोसन भन्छौँ। So it occurs when there are no significant force acting upon the object except for gravity. त्यो मैले अघि एक्सप्लेन गरेकै कुरा हो यो। सो अब हामीले जुन चाहिँ पार्टिकललाई थ्रो गरेर हुन्छौँ नि, त्यो पार्टिकललाई चाहिँ हामीले प्रोजेक्टाइल भन्ने गर्दछौँ है। यो चाहिँ हामीले मिस गरेर हुन्छौँ। प्रोजेक्टाइल मोसन भनेको चाहिँ त्यो पार्टिकलको मोसन भयो र हामीले जुन पार्टिकललाई फालिरहेको हुन्छौँ त्यसलाई चाहिँ हामीले प्रोजेक्टाइल भन्ने गर्दछौँ। र अब कहिलेकाहीँ हामीले चाहिँ अब यो प्रोजेक्टाइल मोसनकै अपकमिङ क्लासेसहरूमा चाहिँ अब यो इन्फ्लुएन्स अफ ग्राभिटी सँगसँगै एउटा अब दुईवटा बलहरू ठोक्किँदाखेरि कस्तो कस्तो खालको केसेसहरू आउँछन् भनेर पनि हामीले पढ्ने गर्छौँ। सो यहाँ एउटा प्रोजेक्टाइल मोसनको एउटा इक्जाम्पल छ। सो यो इक्जाम्पलमा चाहिँ अब यो एथलिटले चाहिँ यो अब फालिरहेको छ, यो पनि एउटा it is a kind of projectile motion भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। सो अब हाम्रो प्रोजेक्टाइल मोसनमा चाहिँ धेरैवटा खालको प्रोजेक्टाइल मोसन हुन सक्छन्। एउटा चाहिँ अब यो अब्लिक प्रोजेक्टाइल पनि हो। अब अर्को चाहिँ हामीले इन्क्लाइन्ड प्रोजेक्टाइल भनेर पढ्नेछौँ बिस्तारै एउटा नेक्स्ट क्लासेसमा। सो अब अब्लिक प्रोजेक्टाइलकै अलिकति हामीले अलिक डिप डाइभ गरेर चाहिँ यो विषयमा अलिक राम्रोसँग एकचोटि हेरौँ। सो हाम्रो अब यो चाहिँ कस्तो खालको हो त भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो खालको प्रोजेक्टाइल मोसन हो जहाँ चाहिँ हामीले चाहिँ होरिजेन्टलसँग चाहिँ ठिटा एङ्गल बनाएर एउटा कुनै पनि इनिसियल भेलोसिटी युबाट हामीले यदि त्यो बडीलाई फाल्यौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि अब्लिक प्रोजेक्टाइल भन्छौँ। सो यसको यहाँ हामीले डायग्राम पनि हेर्न सक्छौँ। जस्तो हामीसँग यो इन्टायर एउटा स्केच छ। सो हामीसँग यो चाहिँ एउटा प्रोजेक्टाइल मोसन छ। सो यो प्रोजेक्टाइल मोसनमा चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि एउटा अब्जेक्ट हामीसँग यहाँ छ। सो यो अब्जेक्टलाई चाहिँ हामीले यतापट्टि चाहिँ यु भेलोसिटीमा हामीले होराइजेन्टलसँग चाहिँ थ्री थिटा एङ्गलमा चाहिँ हामीले यसलाई फालिरहेको छौँ। सो यो फाल्दाखेरि यसको फेनोमेना के के होला भन्दाखेरि एउटा फाल्दाखेरि एउटा यो चाहिँ म्याक्सिमम् हाइट यसले कभर गर्न सक्ला, मेन कुरा यो भयो। अर्को भनेको यहाँदेखि यता आउँदाखेरि चाहिँ अब यहाँ आएर यहाँ ठोकेला र यहाँदेखि यहाँसम्मकोलाई हामीले के भन्छौँ भन्दाखेरि रेन्ज भन्छौँ। सो यो ओ यहाँदेखि चाहिँ यहाँसम्मको पार्टलाई हामीले यसलाई रेन्ज भन्ने गर्दछौँ है। यो चाहिँ हाम्रो एक्स एक्सिसमा नै एक्स एक्सिस र वाइ एक्सिसको रेफरेन्समा हामीले यसरी हेर्न सक्छौँ। सो अब फर्दर नेक्स्ट अब्लिक प्रोजेक्टाइलको अर्को कुरा, जस्तो हामीसँग यो पनि एउटा के हो त भन्दाखेरि अब्लिक प्रोजेक्टाइलकै एउटा चाहिँ हामीले देख्न सक्छौँ, किनकि होरिजेन्टलसँग चाहिँ ठिटा एङ्गल बनाएको छ र यो भेलोसिटीमा चाहिँ माथि फालेको छ। र अब हामीले चाहिँ अब यो डिस्टेन्स ट्राभल कति हुन्छ त टाइम टेकनमा, होइन? अब कति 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 डिस्टेन्स ट्राभल गर्छ, अथवा हामीले चाहिँ एकचोटि यो काइनेमेटिक्सको जुन हामीले इक्वेसन्सहरू हामीले पढेका थियौँ त्यो इक्वेसनलाई अलिकति हामीले चाहिँ रिभिजन गरौँ। सो पहिला सुरुमा त अब एउटा अलिकति महत्त्वपूर्ण कुरा छ यहाँ, जस्तो हाम्रो कुनै पनि एउटा यो हामीसँग एउटा यो अब्जेक्ट छ, यो अब्जेक्टलाई चाहिँ हामीले अब माथि फाल्दाखेरि चाहिँ अब हामीले यहाँ चाहिँ अब प्लस टूमा हामीले पढेका थियौँ होला सायद, यो युटी मात्रै लगाइरहेको छौँ, यहाँ चाहिँ अब ut sine theta minus half gt square लगाइरहेको छौँ। यो होरिजेन्टलको कम्पोनेन्टमा चाहिँ हामीले किन यहाँ चाहिँ ग्राभिटीलाई हामीले नेग्लेक्ट गरेर आउँछौँ त, अथवा त्यसलाई हामीले नेग्लेक्ट गरेको कि म्याथमेटिक्सले नै त्यसलाई साँच्चीकै चाहिँ यो अब होरिजेन्टल लाग्दैन भनेर भन्न खोजेको, त्यसको हामीले डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ। जस्तो हामीसँग एउटा अब्जेक्ट यसरी हामीले फालिएको छ भने यसको होराइजेन्टल भेलोसिटी यतापट्टि हुन्छ, यो ठिटा हो नि। सो अर्को चाहिँ माथिपट्टि के हुन्छ त भन्दाखेरि you sine theta हुन्छ। सो अब हाम्रो जस्तो हामीले अब यो हामीले चाहिँ जस्तो यो you cos theta के कता हुन्छ त यतापट्टि हुन्छ। सो हामीले यो डायग्राम राम्रोसँग हेऱ्यौँ भने अनि हामीले अर्को कुरा के थाहा पाउनुपर्छ भने ग्राभिटी भन्ने कुरा तलपट्टि लागिरहेको छ। सो यो अब ग्राभिटी तल लागेको कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो अब यो वाइ डिरेक्सनमा मात्रै चाहिँ हाम्रो ग्राभिटी इन्फ्लुएन्स गर्न सक्छ र होरिजेन्टल डिरेक्सनमा चाहिँ यो ग्राभिटीले इन्फ्लुएन्स गर्न सक्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र ओभरअलमा चाहिँ हामीसँग यो युएक्स टी भन्ने कुरा चाहिँ कसरी आयो भन्ने कुरामा चाहिँ यो चाहिँ अब सिधै हाम्रो काइनेमेटिक्सकै फर्मुलाबाट आएको वास्तवमा। सो हाम्रो हाफ जिटी स्क्वायर। तर हामीले अब यो होराइजेन्टलको केसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हामीले ग्राभिटीलाई नेग्लेक्ट गर्छौँ र यो इन्टायर कम्पोनेन्ट जिरो हुन्छ। अनि यसै गरी यो चाहिँ युएक्सटी हुन्छ र युएक्सलाई हामीले यसको कम्पोनेन्ट ब्रेकडाउन गरेपछि चाहिँ you cos theta आएको। र त्यस्तै अब एसवाईमा चाहिँ हाम्रो फेरि पनि uy times of t minus 1 by t जिटी स्क्वायरमा हाम्रो यहाँ चाहिँ अब जीलाई हामीले किन नेग्लेक्ट गर्न मिलेन अथवा त्यसलाई हामीले किन चाहिँ जीको प्रेजेन्स किन हुन्छ त भन्दाखेरि चाहिँ जी चाहिँ हाम्रो यहाँ के छ, वाइ एक्सिसमा मात्रै लागिरहेको छ, यो चाहिँ एक्स एक्सिसमा लागेको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले जीलाई इग्नोर गर्न मिल्दैन यहाँनिर। सो अब मैले यो इन्टायर यो सेक्सन मैले देखाइ किन राखेको छु यहाँ भन्दाखेरि चाहिँ, यो सेक्सन मैले देखाइ चाहिँ यहाँ किन राखेको छु भन्दाखेरि चाहिँ हामीले प्रोजेक्टाइल मोसन भनौँ अथवा अरू कुनै पनि एउटा मोसन भनौँ, काइनेमेटिक्सभित्र यदि पर्दछ भने त्यो केसमा चाहिँ हामीले सुरुवात गर्ने भनेको त्यही s equals to ut plus half gt स्क्वायरबाटै रहेछ, त्यहीँबाट हामीले सुरुवात गर्छौँ। मात्र अब यो होरिजेन्टल डिस्टेन्सको केसमा यो पर्टिकुलरली यो अब्लिक प्रोजेक्टाइलमा चाहिँ यहाँ चाहिँ हामीले ग्राभिटी हामीले काउन्ट नगरेको कारणले गर्दा अथवा ग्राभिटी चाहिँ एक्स एक्सिसमा नलागेको कारणले गर्दाखेरि चाहिँ यो इन्टायर टर्म जिरो भएर अनि युटी आएको हो भन्ने कुरा यहाँ मैले देखाउन खोजेको हो। र त्यस्तैमा अब नेक्स्ट स्लाइडतिर लागौँ। सो अब इक्वेसन अफ ट्राजेक्ट्री, अब कसरी निकाल्ने त इक्वेसन अफ ट्राजेक्ट्री भन्दाखेरि चाहिँ अब यो पनि एकदम सिम्पल छ। अब यो कसरी निकालिएको हो भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर अब यो अलिकति रिभिजन, अलिकति कन्सेप्ट्सको लागि चाहिँ यो अलिकति महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। सो अब u cos theta into t, so यहाँ टी भनेको के छ त भन्दाखेरि चाहिँ x divided by u cos theta, u cos theta, so u cos theta. So यहाँबाट हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यो टीको भ्याल्यु चाहिँ हामीले यो टीको भ्याल्यु इन्टायरली कहाँ राखेका छौँ त भन्दाखेरि चाहिँ हाम्रो यो जुन भर्टिकल डिस्टेन्सको टर्म छ यसमा चाहिँ हामीले निकाल राखिरहेको छौँ। सो त्यो केसमा के हुन्छ त y is equals to u अनि अब साइन थिटा लेखौँ पहिला सुरुमा, अनि अब त्यस पछाडि चाहिँ अब टीको भ्याल्यु भनेको x divided by u cos theta अनि माइनस 1/2 टाइम्स अफ टीको भ्याल्यु फेरि पनि जीलाई जी नै लेखौँ र x square divided by u square cos square theta. So यहाँबाट हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यो र यो र यो क्यान्सल आउट हुन्छ र त्यसै गरी अब साइनलाई हामीले के लेख्न सक्छौँ यहाँ ट्यान थिटा लेख्न सक्छौँ, एक्स हुन्छ र minus 1/2 x square times of x square अथवा एक्स स्क्वायरलाई अलिक पछि ल्याउँ। यो चाहिँ अब के भयो त भन्दाखेरि g times of sec square theta divided by 2 अथवा यो 2 त आएन, 2 अथवा you square times of के हुने भयो त भन्दाखेरि यहाँ अब फेरि पनि एक्स स्क्वायर। अब यो चाहिँ हामीले किन यहाँ डिराइभ गरेर अब यसको प्रोसेस यो डेरिभेसनको प्रोसेस चाहिँ हामीले किन पनि एकचोटि रिभाइज गरेर आएको छौँ भन्दाखेरि चाहिँ हामीले अब अब्लिक मात्र नभएर अरू नयाँ केसेसहरू आउन सक्लान्। त्यो नयाँ केसेसहरूमा चाहिँ हामीले जाने तरिका चाहिँ के रहेछ त भन्दाखेरि पहिला सुरुमा यही एक्सलाई चाहिँ हामीले ब्रेकडाउन गरेर अनि त्यसबाट वाइमा इनपुट गर्ने बित्तिकै दुइटा इक्वेसनले म्यानिपुलेट गर्दाखेरि चाहिँ हामीले कुनै पनि खालको मोसनको चाहिँ इक्वेसन निकाल्न सक्छौँ भन्ने कुरालाई चाहिँ देखाउनको लागि चाहिँ यो चाहिँ देखाइएको हो। सो अब हामीले अब यो इन्टायर इक्वेसनमा हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ हाम्रो वाइ चाहिँ के छ भन्दाखेरि it is directly proportional to x square. So यो भएको कारणले गर्दाखेरि यो चाहिँ प्याराबोलिक पाथै लिन्छ भन्ने कुरा पनि हामीले यहाँबाट देख्न सक्छौँ। अब हाइपरबोलिकहरू भएको केसमा अलिकति फरक नेचरको इक्वेसन हामीले देखिन्थ्यो होला, तर यो चाहिँ अब एक्स स्क्वायर देखिने बित्तिकै एक्स स्क्वायर र वाइको चाहिँ पावर 1 देखिने बित्तिकै यो चाहिँ हाम्रो सिधै एउटा प्याराबोलिक इक्वेसन भन्ने कुरा हामीले यहाँ थाहा पाउन सक्छौँ। र त्यसै गरी अब यही हो, मैले ठ्याक्कै अघि भनेकै कुरा यहाँ रिभाइज भएको छ। र अब त्यस्तै अब यहाँ अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब maximum height of the projectile भन्ने कुरा नि एकचोटि हामी सर हेरौँ। सो अब हामीले पहिलासम्म अब time to attain greatest vertical height भन्ने कुरा एकचोटि हेरौँ। So time to attain greatest vertical हाइटमा चाहिँ so what we have over here is v is equals to, अब हामीले त्यही अब हामीले अब त्यही काइनेमेटिक्सै अब एकदम साधारण इक्वेसन्सहरू हामीले यहाँ लगाइरहेको छौँ। So v is equals to u plus एटीमा minus GT, किन भन्दाखेरि चाहिँ अब यो नेगेटिभ डिरेक्सनमा लागिरहेको छ र यहाँ हामीले वाइको मात्रै हेरिरहेका छौँ, त्यही भएर यो टु डाइमेन्सनमा वाइको मात्रै हामीले हेरिरहेका छौँ, त्यही भएर यहाँ वाइलाई राखिरहेका छौँ है। अब त्यसै गरी अब यसलाई हामीले सर र म्यानिपुलेट गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ हामीले यहाँ भीलाई चाहिँ हामीले यहाँ जिरो सपोज गरिरहेको छौँ क्या। त्यो भीलाई हामीले के गरिरहेको छौँ यहाँ जिरो सपोज गरिरहेको छौँ। यो जिरो सपोज गर्नुपर्ने कारण चाहिँ के हो त भन्दाखेरि हामीले यो प्रोजेक्टाइल, अब्लिक प्रोजेक्टाइलको सबैभन्दा म्याक्सिमम् पोइन्टमा चाहिँ कति भेलोसिटी हुन्छ, वाइ डिरेक्सनमा कति भेलोसिटी हुन्छ भन्ने कुरा हामीले एकचोटि रिभाइज गर्छौँ। सो why डिरेक्सनमा चाहिँ म्याक्सिमम् भेलोसिटी के हुन्छ त भन्दाखेरि जिरो हुन्छ, त्यहाँनिर सोल्ली एक्स डिरेक्सनमा मात्रै भेलोसिटी लाग्छ। त्यही भएर हामीले यहाँनिर चाहिँ भीमा हामीले के राखेको छौँ, जिरो राखेको छौँ। सो यसलाई म्यानिपुलेट गर्दाखेरि चाहिँ हाम्रो टाइमको फर्मुला चाहिँ you sine theta हुन्छ, तर यही त हाम्रो एक्ज्याक्ट टाइम त होइन नि त। सो टाइम त यो कस्तो खालको टाइम भन्दाखेरि यो पोइन्टदेखि यहाँसम्म आएको मात्रै टाइम हो, फेरि हामीले यो टोटल टाइम चाहिँ भन्न मिल्दैन यसमा है। र त्यस्तै अब अर्को पोइन्टतिर लागौँ। सो अब maximum height, so maximum height पनि वास्तवमा हामीले अब के गरेका छैनौँ यहाँनिर, हामीले अब 1/2 GT square हामीले टीमा अब त्यही युको भ्याल्यु राखेका छौँ होइन, यहाँ टीमा युको भ्याल्यु राखेका छौँ र यो चाहिँ हाम्रो आएको छ। सो यहाँ चाहिँ अलिकति एउटा टेक्निकल इरर भएको छ, यहाँ हाम्रो यो 2 चाहिँ हुँदैन, किनकि हामीले यहाँ चाहिँ अब टाइमको भ्याल्यु यति हो भनेर हामीले भनेको छौँ नि त। त्यही भएर 1/2 GT square, टीमा चाहिँ हामीले ठ्याक्कै यो टाइम मात्रै राख्नु। यदि हामीले यहाँ 2 राखेको थियौँ भने चाहिँ के हुन्थ्यो त भन्दाखेरि यो चाहिँ यहाँदेखि यहाँसम्म आएको मात्रै होइन कि यो टोटल टाइम टेकन हुन्थ्यो र त्यसले त हामीलाई अफकोर्स त्यसले त हामीलाई हाइट दिँदैन थियो नि त। त्यो भएर चाहिँ अब हामीले यहाँ चाहिँ 2 राख्न मिल्दैन, त्यही भएर यसलाई हामीले म्यानिपुलेट गर्दाखेरि चाहिँ हाम्रो फेरि हाइटको फर्मुला चाहिँ यसरी रिड्युस भएको छ। र अब त्यस्तै अब यहाँ अलिकति अब त्यही कुरालाई अलिकति यहाँ हामीले रिभाइज गरौँ। अब अर्को कुरा हामीलाई के पनि थाहा छ भन्दाखेरि 1/2 GT square, अब हामीले यो चाहिँ टोटल टाइम टेकन हो र यो टोटल टाइममा चाहिँ हामीले अब डिभाइड बाई 2 गरेर हामीले चाहिँ यसलाई चाहिँ अब यो फर्ममा पनि राख्न सक्छौँ। कहिलेकाहीँ क्वेसनले कस्तो सोध्छ भन्दाखेरि चाहिँ हामीले अब टोटल टाइम दिएको हुन्छ, हामीलाई टोटल टाइम दिएको हुन्छ, टोटल टाइम दिएको हुन्छ र त्यो टोटल टाइम दिएको बेलामा चाहिँ हामीलाई अब म्याक्सिमम हाइट सोधिरहेको हुन्छ। सो अब कतिपय विद्यार्थीहरूले यही टोटल टाइमलाई चाहिँ अब यो फर्मुलामा हामीले इम्प्लिमेन्ट गरेर अनि सिधै निकाल्न प्रयास गर्नुहुन्छ, त्यो चाहिँ सरासर गलत हुन्छ। किनकि अब टोटल टाइम भनेको चाहिँ यहाँदेखि यहाँसम्म आइसके पछाडिको टाइम चाहिँ वास्तवमा टोटल टाइम हो, त्यो चाहिँ यो म्याक्सिमम हाइट एटेन्ड गर्दाखेरिको टाइम जुन हुन्छ त्यो चाहिँ टोटल टाइम होइन भन्ने कुरा हामीले यहाँ प्रष्ट बुझ्नुपर्ने हुन्छ। र त्यस्तै अब अर्को स्लाइडतिर लागौँ। ल अब यहाँ अब यो चाहिँ अब अलिकति अब टाइम अफ the फ्लाइटतर्फ लागौँ हामी। So time of the flight, अब यो टाइम अफ फ्लाइट भनेको अघिकै हामीले जुन यो निकालेको थियौँ आधी टाइमदेखि टोटल टाइम भनेको ट्वाइस अफ टाइम हुन्छ भनेपछि यहाँ चाहिँ 2 टाइम्स आउने भयो, सकिहाल्यो। अब होराइजेन्टल रेन्ज, सो होराइजेन्टल रेन्जलाई हाम्रो के हुन्छ त भन्दाखेरि R is to UX into T हुन्छ, हामीले अगाडि देखेकै फर्मुला हो। सो यहाँ चाहिँ अब हामीले टाइमको भ्याल्यु र यो युएक्सलाई चाहिँ you cos theta हामीले रिड्युस गरेर अनि त्यसरी यो फर्ममा चाहिँ यहाँ रिड्युस भएको छ। यसलाई चाहिँ हामीलाई यदि हाइटको टर्ममा राख्नुपर्ने छ भने यसरी पनि हामीले राख्न सक्छौँ है। सो अब यो हाइटको टर्ममा चाहिँ अब कसरी राखिएको होला भन्दाखेरि चाहिँ अब U square times of sine theta times of cos theta whole total divided by G times of 2। अब हाम्रो जस्तो अगाडिको स्लाइडमा हामीले एकचोटि हेरौँ, यो अब अगाडिको स्लाइडमा हामीले हेर्दाखेरि चाहिँ हाम्रो म्याक्सिमम हाइट के छ त यहाँ भन्दाखेरि U square sine square theta. So यो फर्ममा हामीले रिड्युस गर्दाखेरि चाहिँ यहाँ स्क्वायर लेखेर मैले यहाँ तलपट्टि साइन थिटा लेख्न पाउँछु होइन। सो त्यो लेख्ने बित्तिकै के हुन्छ त, के फर्ममा रिड्युस हुन्छ, यो भनेको के हो त भन्दाखेरि कट थिटा भयो र अब हाम्रो यहाँनिर चाहिँ तलपट्टि 2 आउनु पर्ने छ भनेपछि यहाँ माथिपट्टि 4 बनाएर मैले यहाँ 2 लेख्ने बित्तिकै यो इन्टायर टर्म चाहिँ के छ एचको टर्ममा हामीले रिप्लेस गर्न मिल्छ। भनेपछि हाम्रो फर्मुला अब हाम्रो यहाँ चाहिँ कसरी रिड्युस हुने भयो त भन्दाखेरि चाहिँ अब 4 times of U square, sorry 4 times of h times of cot theta, के पो एउटा टर्म थियो त्यहाँ, 4 times of cot theta मात्रै रहेछ है। सो हामीले यो चाहिँ अब यसरी रिड्युस भएको हामीले देख्न सक्छौँ। भनेपछि यहाँ चाहिँ हामी अब यहाँ चाहिँ हामीहरूले यहाँ चाहिँ हामीले अब यहाँ चाहिँ के देखिरहेको छौँ भन्दाखेरि चाहिँ अब यो रेन्ज र म्याक्सिमम हाइटलाई हामीले यदि रिलेट गर्नु पर्ने भने चाहिँ यसरी रिलेट गर्न सकिन्छ भनेर चाहिँ हामीले देखिरहेको छौँ। सो अब यहाँ कहिलेकाहीँ क्वेसनले चाहिँ अब यो म्याक्सिमम हाइट दिएको छ, अब रेन्ज निकाल भनेर सोध्न सक्छ। त्यो केसमा चाहिँ हामीले यो फर्मुला चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ, यो पनि हामीले याद गर्नु अति आवश्यक छ। र अब त्यस्तै अब हामीले चाहिँ अब हामीले थाहा भएकै कुरा हो, अब रेन्ज भन्ने कुरा चाहिँ यदि हाम्रो थिटा is to 45 हुँदाखेरि म्याक्सिमम हुन्छ, यो कुरा अब हामीलाई अब त्यही रेन्जकै फर्मुलामा हामीले एकचोटि हेऱ्यौँ भने so U square sine 2 theta divided by G हुन्छ। सो यो म्याक्सिमम हुँदाखेरि चाहिँ हाम्रो रेन्ज म्याक्सिमम हुन्छ भनेपछि थिटा यदि हामीले चाहिँ 45 राख्यौँ भने यो इन्टायर टर्म साइन 90 हुन्छ, साइन 90 हुने बित्तिकै यो 1 हुन्छ। सो त्यो केसमा चाहिँ यो चाहिँ यसरी रिड्युस हुन्छ, आर म्याक्स भनेको यसरी आएको हामीले देख्न सक्छौँ। र त्यस्तै for least possible speed to attain a certain range R, the angle of projection should be 45 and the least speed should be यति हुन्छ हैन। सो हामीले कुनै पनि एउटा रेन्जमा चाहिँ मिनिमम स्पिड यदि निकाल्न खोजिरहेको छौँ भने यदि प्रोजेक्सन चाहिँ 45 डिग्रीमा बनाइएको छ भने त्यतिखेर मात्रै हाम्रो लिस्ट पोसिबल स्पिड हुनसक्छ। यदि हामीले इन्टायरली सबै प्रोजेक्टाइलको मोसन्सहरूमा मात्रै, हामी सबै प्रोजेक्टाइल मोसनहरूमा पनि हामीले चाहिँ लिस्ट स्पिड निकाल्न खोजिरहेको छौँ यहाँ चाहिँ हैन। सो लिस्ट स्पिड निकाल्नको लागि चाहिँ 45 डिग्री हुनुपर्छ। त्यो केसमा चाहिँ हाम्रो स्पिड चाहिँ यति हुन्छ भनेर देखाइएको छ, स्पिड चाहिँ यति हुन्छ भनेर देखाइएको छ। यो कसरी आएको हो भन्दाखेरि चाहिँ अब रेन्ज म्याक्सिमम भनेको हाम्रो त्यही अब 45 डिग्री लाएर मैले यहाँ गरेको छु हैन। हामीले यसलाई म्यानिपुलेट गरेर देख्दाखेरि चाहिँ यो हुन्छ। सो यो पर्टिकुलर फर्मुलाले चाहिँ के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ हामीले मिनिमम स्पिड पाउनको लागि चाहिँ त्यो प्रोजेक्टाइललाई 45 डिग्रीमै हामीले उडाउनु पर्छ र त्यो 45 डिग्रीमा उडाउनको लागि चाहिँ यदि हामीले उडाउन सक्यौँ भने त्यो केसमा चाहिँ यसलाई चाहिँ यति स्पिडमा चाहिँ हामीले हिँडाउन सक्छौँ भनेर भनिरहेको छ क्या। सो यसको मिनिङ के हो त भन्दाखेरि चाहिँ हामीले कुनै पनि एउटा प्रोजेक्टाइल मोसनमा यदि मिनिमम स्पिड निकाल्न खोजिरहेको छौँ, एकदमै मिनिमम स्पिडमा चाहिँ हामीले कसरी चाहिँ प्रोजेक्टाइल लन्च गर्न खोजिरहेको छौँ हामीले हेरिरहेको छौँ भने चाहिँ त्यो केसमा चाहिँ यो स्पिडमा चाहिँ हामीले लन्च गर्नुपर्छ र त्यो चाहिँ 45 डिग्री एङ्गलमै हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ भन्न खोजिएको हो।
र त्यस्तैमा अब हामी एङ्गल र रेन्जका कुराहरू गरौँ है एकचोटि। सो एङ्गल र रेन्जको कुरामा चाहिँ अब यहाँ दुईवटा कुराहरू छन्। जस्तो हाम्रो यदि हाम्रो चाहिँ एउटा कुनै पनि रेन्ज, हाम्रो दुईवटा रेन्ज चाहिँ कतिखेर इक्वल हुन्छन् भन्ने कुरा चाहिँ एउटा हामीले चाहिँ यो प्रोजेक्टाइलमा पढ्ने गर्दछौँ। सो एउटा चाहिँ भनेको यो ठिटा र 90 डिग्रीको ठिटा र 90 माइनस ठिटामा हुन्छ। अर्को भनेको चाहिँ ठिटा माइनस अल्फा र ठिटा प्लस अल्फामा हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। सो फर इक्जाम्पल यदि हामीले ठिटा भन्ने कुरा चाहिँ यदि हामीले चाहिँ ल 45 डिग्री हामीले भनिरहेको छौँ भने त्यो केसमा के हुन्छ त रेन्ज हामीले देख्न सक्छौँ। सो 45 डिग्रीको लागि रेन्ज यो छ होइन। सो त्यस्तैमा अब 90 माइनस ठिटा भनेको कति हो त? सो 90 माइनस ठिटा भनेको कति हो त भन्दाखेरि फेरि 45 डिग्री नै हुन्छ। सो 45 डिग्रीमा नि यही रेन्ज हामीले देख्न सक्छौँ। अब अर्को एउटा इक्जाम्पल लिउँ। सो ठिटा भनेको यदि 30 डिग्री छ भने, ठिटा भनेको यदि 30 डिग्री छ भने सो 90 माइनस ठिटा भनेको कति हुन्छ त भन्दाखेरि चाहिँ 60 डिग्री हुन्छ। सो यो हामीले हेऱ्यौँ भने यो 60 डिग्रीको लागि प्लट भयो, यसको रेन्ज यहाँ आएको छ। र त्यसै गरी यो चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि 30 डिग्रीको लागि प्लट भयो। यिनीहरू दुवैजनाको रेन्ज के छन्, एउटै छन् भन्ने कुरा हामीले देख्न सक्छौँ। र त्यसै गरी अब अर्को चाहिँ यहाँ के भनेको छ भन्दाखेरि 45 माइनस अल्फा र 45 प्लस अल्फामा पनि एउटै रेन्ज हुन्छ भनेर भनिएको छ क्या। So 45 minus alpha, so अल्फालाई चाहिँ मैले अहिलेको लागि मानिलिउँ ल 45 डिग्री नै मानिदिएँ। त्यो केसमा के हुन्छ त 45 माइनस 45 भनेको कति हुन्छ? सो 0 डिग्री। 0 डिग्रीमा त अब हामीले यहाँ दिएको छैन, त्यसैले हामीले फेरि पनि एकचोटि यो यसलाई म्यानिपुलेट गरौँ। सो हामीले पहिला सुरुमा चाहिँ ल हामीले चाहिँ 30 डिग्री भनिदिउँ। सो 30 डिग्रीमा 45 माइनस 30 भनेको कति हुन्छ त 15 डिग्री भयो। त्यसै गरी 45 प्लस 30 भनेको कति हुन्छ त 75 डिग्री भयो होइन। सो अब यहाँ चाहिँ अब 15 डिग्रीमा पनि यही रेन्ज लिएको छ र 75 डिग्रीमा पनि यही रेन्ज लिएको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। त्यसैले अब हामीले यहाँ चाहिँ अब हामीले चाहिँ प्लस टूमा यो ठिटा र 90 माइनस ठिटा मात्रै हामीले बुझेका थियौँ नि, अब अहिले चाहिँ फरक कुरा छ नि। यहाँ 45 माइनस अल्फा र 45 प्लस अल्फामा पनि रेन्ज चाहिँ एउटै हुन्छ भन्ने कुरा यहाँबाट हामीले देख्न सक्छौँ। र चेन्जेस इन सम प्यारामिटर, अब यो चाहिँ अब जस्तो हाम्रो प्रोजेक्टाइल हामीले लन्च गरिसके पछाडि चाहिँ के के कुरा कसरी चेन्ज भइरहेको हुन्छ भन्ने कुरा चाहिँ हामीले एकचोटि यहाँ हेर्न खोजिरहेको छौँ है त। सो अब पहिला सुरुमा हाम्रो जब प्रोजेक्टलाई हामीले लन्च गर्छौँ त्यो केसमा चाहिँ हाम्रो स्पिड, भेलोसिटी, मोमेन्टम र काइनेटिक एनर्जी चाहिँ डिक्रिज भइरहेको हुन्छ, घटिरहेको हुन्छ। यो घटिरहेको हुन्छ, म्याक्सिमम पोइन्टमा पुग्छ, एकदम मिनिमम हुन्छ, अनि त्यस पछाडि फेरि बढ्न खोज्छ भनेर हामीले देखिरहेको छौँ। अनि पोटेन्सियल एनर्जी चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पोटेन्सियल एनर्जी पहिला सुरुमा चाहिँ इन्क्रिज भइरहेछ किनकि हाइट बढिरहेछ। सो हाइट बढ्दै गएपछि पोटेन्सियल एनर्जी यहाँनिर म्याक्सिमम हुन्छ होला सायद, अनि यस पछाडि फेरि घट्दै गइरहेको छ किनकि हाइट फेरि घटिरहेको हामीले देख्न सक्छौँ। र अब यो स्पिड, भेलोसिटी अनि त्यस पछाडि मोमेन्टम चाहिँ कसरी चेन्ज हुन्छ त त्यो कुरा एकचोटि सर हेरौँ। सो स्पिड भन्ने कुरा हामीले अब देखिसकेका छौँ। सो हामीले अब यो जस्तो यहाँ पनि हामीले हेर्न सक्छौँ। सो अब यो पोइन्टमा चाहिँ सो यहाँ हामीले के देख्न सक्छौँ भन्दाखेरि स्पिड भन्ने कुरा चाहिँ कसरी चेन्ज भइरहेको छ त होइन। सो स्पिड भन्ने कुरामा हामीले यदि हेऱ्यौँ भने चाहिँ यो पर्टिकुलर फिगरमा नै हामीले यहाँ हेर्न सक्छौँ ठिटा चाहिँ पहिला सुरुमा कसरी इन्क्लाइन भइरहेछ। जस्तो यहाँ ठिटा हामीले हेऱ्यौँ भने चाहिँ तलपट्टि इन्क्लाइन भइरहेछ। यो केसमा चाहिँ अब यो माथि जाँदै गर्दाखेरि यो पोइन्टमा गएर चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ अब यो पोइन्टमा गएर चाहिँ भर्टिकल भेलोसिटी जेरो भइदिन्छ र यो पोइन्टमा भर्टिकल भेलोसिटी जेरो हुँदै गर्दाखेरि यहाँ हाम्रो हरिजेन्टल भेलोसिटी मात्रै रहन्छ। र त्यसै गरी अब यो पोइन्टदेखि माथि गइसके पछाडि फेरि यतिखेर चाहिँ के छ भन्दाखेरि ठिटा चाहिँ अब यसरी इन्क्लाइन भएर चाहिँ यहाँ चेन्ज भइरहेको हामीले देख्न सक्छौँ। सो यो ठिटाको इन्क्लिनेसन र ग्राभिटीको इन्फ्लुएन्स यो दुईवटा कुराले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर के भइरहेछ भने स्पिड चेन्ज भइरहेको छ। किनकि स्पिड भन्ने कुरा कसरी यहाँ चेन्ज हुन्छ त भन्दाखेरि चाहिँ so V is equals to अब एकचोटि हेरौँ, जस्तो यहाँ चाहिँ अब होरिजेन्टल भेलोसिटी त कन्सट्यान्ट भयो। होरिजेन्टल भेलोसिटी भनेको Vx is equals to u cos theta times of t मात्रै हुने भयो, u cos theta times of u cos theta मात्रै हुने भयो। तर उस्तैमा यदि हामीले चाहिँ अब भर्टिकलको हामीले यदि हेऱ्यौँ भने चाहिँ त्यो केसमा के हुन्छ त u sine theta अनि त्यस पछाडि माइनस जी इन्टु टी। भनेपछि अब यो तलपट्टिको फर्मुला अलिक राम्रोसँग हामीले एकचोटि हेरौँ है त। सो यो तलपट्टिको फर्मुला हामीले एकचोटि हेऱ्यौँ भने जस्तै यो पोइन्टदेखि यहाँसम्म जाँदाखेरि चाहिँ यु माथिपट्टि छ, यु माथिपट्टि हुने बित्तिकै ग्राभिटी तलपट्टि छ, त्यसले गर्दाखेरि यहाँनिर नेगेटिभ साइन आउँछ। सो यो नेगेटिभ साइन आउने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ यो नेगेटिभ साइन आउने बित्तिकै यहाँनिर के भइरहेको छ, यो भिवाई चाहिँ हाम्रो घट्दै गइरहेको छ, भिवाई हाम्रो घट्दै गइरहेको छ होइन, किनकि हाम्रो टोटल भेलोसिटी त रुट अन्डर भिएक्सको स्क्वेयर प्लस भिवाईको स्क्वेयर हुन्छ। सो हाम्रो यहाँदेखि यहाँसम्म जाँदाखेरि चाहिँ हाम्रो यो ठिटाको इन्फ्लुएन्स र ग्राभिटीको इन्फ्लुएन्सले गर्दाखेरि यो इन्टायर भिवाई चाहिँ के छ त भन्दाखेरि घट्दै गइरहेको छ। यो घट्दै जाने बित्तिकै के हुन्छ त भन्दाखेरि यो पोइन्टमा गएर के हुन्छ, जिरो भइदिन्छ। सो यो पोइन्टमा गएर किन जिरो भइदिन्छ भन्दाखेरि यहाँनिर अब यो पोइन्टमा चाहिँ अब यो इन्टायर एक्सप्रेसन चाहिँ यो जिरो भइदिन्छ यहाँ। सो यो इन्टायर एक्सप्रेसन जिरो भएर अनि यस पछाडि फेरि अगाडि जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि फेरि यो भिवाई चाहिँ तलपट्टि फर्किरहेको छ। सो यो भिवाई तलपट्टि फर्किरहेको छ र जी पनि तलपट्टि फर्किरहेको छ भनेपछि यो के हुन्छ यहाँ पोजिटिभ हुन्छ। सो यो पोजिटिभ भएपछि यो इन्टायर एक्सप्रेसन पोजिटिभ भयो। सो यो इन्टायर एक्सप्रेसन पोजिटिभ हुने बित्तिकै चाहिँ यहाँनिर के हुन्छ, फेरि भेलोसिटी पनि के हुने भयो त बढ्ने भयो, किनकि यो हाम्रो बढिरहेको छ। भनेपछि त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ स्पिड र भेलोसिटी चाहिँ बढिरहेको हामीले देख्न सक्छौँ। अब मोमेन्टमको कुरा गर्नु पर्दाखेरि मोमेन्टम भनेको त हाम्रो मास टाइम्स अफ भेलोसिटी भयो। सो त्यो कुराले नै हामीले अब क्लियरली देख्न सक्छौँ कि भेलोसिटी हाम्रो अब यहाँदेखि यहाँसम्म घटिरहेछ भने चाहिँ मोमेन्टम पनि घट्ने भयो र यहाँदेखि यहाँसम्म बढिरहेछ भने चाहिँ मोमेन्टम पनि बढ्ने भयो। र त्यसै गरी काइनेटिक एनर्जी पनि घटिरहेछ भन्नुको अर्थ के हो त भन्दाखेरि त्यही भेलोसिटीकै कुरा आयो फेरि, यहाँदेखि यहाँसम्म चाहिँ अब बढिरहेछ घटिरहेछ भन्ने बित्तिकै काइनेटिक एनर्जी पनि घट्ने भयो र त्यसै गरी यहाँदेखि यहाँसम्म तल अब बढिरहेछ भने चाहिँ काइनेटिक एनर्जी पनि के हुने भयो त भन्दाखेरि बढ्ने भयो, यहाँ हामीले देख्न सक्छौँ। सो मोमेन्टम अब पोटेन्सियल एनर्जीको कुरा त अब मैले फेरि अहिले पनि भनेको थिएँ, जस्तो हाम्रो यहाँदेखि यहाँसम्म हाइट के छ, हाइट बढिरहेछ। सो हाइट बढ्दै गर्दाखेरि पोटेन्सियल एनर्जी बढ्ने भयो। सो यो पोइन्टमा आएपछि के हुन्छ त, हाइट फेरि घटिरहेछ यहाँ। सो हाइट फेरि यहाँ घटिरहेको हामीले देख्न सक्छौँ, यो हाइट भयो, यो हाइट भयो, घटिरहेछ यहाँनिर। सो यो घट्ने बित्तिकै पोटेन्सियल एनर्जी पनि घट्ने भयो। र अब अर्को यहाँ चाहिँ के भनेको छ भन्दाखेरि मेकानिकल एनर्जी र एक्सेलरेसन चाहिँ के हुन्छ, कन्सटेन्ट हुन्छ। अब एक्सेलरेसन भन्ने कुरा त अफकोर्स कन्सटेन्ट हुने भइहाल्यो, किनकि त्यो ग्राभिटीको मात्रै इन्फ्लुएन्समा छ। मेकानिकल एनर्जी चाहिँ किन पनि कन्सटेन्ट हुन्छ भन्दाखेरि चाहिँ जब यहाँ काइनेटिक एनर्जी घटिरहेछ, यता काइनेटिक एनर्जी बढिरहेको हुन्छ, यतिखेर चाहिँ पोटेन्सियल एनर्जी बढिरहेको हुन्छ। यो पोइन्टदेखि यता हामीले हेरिरहेछौँ अहिले, होइन, यो पोइन्टदेखि यता हामीले हेरिरहेछौँ। सो यो पोइन्टदेखि उता हेर्दाखेरि चाहिँ यति यो जस्तो टाइम अफ एसेन्ट भन्छ यसलाई, जस्तो यहाँदेखि यता आउँदाखेरि चाहिँ हाम्रो काइनेटिक एनर्जी घटिरहेछ त पोटेन्सियल एनर्जी के हुन्छ, बढिरहेछ। र यतादेखि उता जाँदाखेरि फेरि के हुन्छ भन्दाखेरि चाहिँ काइनेटिक एनर्जी यहाँ बढिरहेछ र पोटेन्सियल एनर्जी यहाँ घटिरहेछ। यो दुईजनाको एकअर्कासँग यस्तो खालको रिलेसन हुन्छ कि दुईजनाले एकअर्काले चाहिँ टोटल एनर्जी भनेको मेकानिकल एनर्जी हुन्छ र यो दुईजनाको घट्ने र बढ्नेले चाहिँ एकदमै एकअर्कालाई सपोर्ट गरेर चाहिँ अनि मेकानिकल एनर्जी चाहिँ के हुन्छ, कन्सटेन्ट हुन्छ भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ।